नमस्ते।
नमस्ते।
आज तिहारको दिन हो नेपालमा र म चाहिँ विगत केही वर्षदेखि विदेशतिरै छु र तिहार, दसैँ, तिज सबै छुटिरहेका छन् र मेरी श्रीमती पनि अब मसँगै अब छुट्दै गइरहेका छन्। अब पहिलो वर्षको अनुभव चाहिँ अर्कै हुन्छ, त्यही भएर कस्तो लाग्यो त यो पहिलो वर्ष तिमीलाई? सबै कुराहरू, सबै चाडपर्वहरू छुट्ने अनि भेटघाट नहुने यस्तो अवस्था।
यस्तो भेटघाटको कुरा चाहिँ म आफ्नो परिवारदेखि चाहिँ 72 सालदेखि नै टाढा नै थिएँ होइन। सधैँभरि भेटघाट नभए पनि जस्ट चाडपर्वमा चाहिँ यस्तो दसैँ, तिहार, तिजमा चाहिँ आफन्तजनहरूसँग गाउँ फर्किसकेपछि चाहिँ भेटघाट हुन्थ्यो होइन। त्यही भएर अरू बेला घरभन्दा बाहिर बसे पनि चाडपर्वको बेला घरमै भएपछि त्यस्तो धेरै बाहिर छु भन्ने महसुस भएको थिएन होइन, आफ्नो जन्मघरबाट बाहिर बसे पनि। तर यो साल चाहिँ के भयो भने म अरू बेला त छँदैछ, चाडपर्वमा पनि म घर जान पाएन। अनि त्यसले गर्दा चाहिँ यो अनुभव चाहिँ अलिक फरक हुँदो रहेछ होइन।
अनि आज तिहार विशेष हो होइन, त्यस कारणले
आज तिहारको दिन, अनि मेरो त यो सालको तिज अब तिज, दसैँ, तिहारदेखि लिएर ससाना सबै चाडपर्वहरू छुटे। अरू ससानामा त बरु त्यस्तो धेरै केही महसुस भएन। तिज, दसैँ, तिहारमा घर जान नपाउँदा होइन, आफ्नो परिवारसँग नहुँदा। अब आफ्नो परिवार भन्नाले अब हामी दुईजना त सँगै छौँ, तर हाम्रो दुईजनाको मात्र एउटा परिवार होइन नि त। बुवा आमा साथमा हुनुहुन्न, उहाँलाई जन्म दिएको बाबा आमा हुनुहुन्न, मलाई जन्म दिएको बाबा आमा हुनुहुन्न, उहाँको दाइ दिदी अब हुनुहुन्न, मेरो दिदीसँग म छैन।
तिहारलाई स्पेसल सम्झिनु पर्दा
अनि तिहारलाई स्पेसल सम्झिनु पर्दा चाहिँ त्यही त अब यसो अहिले त अब सबै सामाजिक सञ्जालमा भिडियोहरू आइरहेको हुन्छन् होइन, भिडियो हेर्ने, रुने, बस्ने भइरहेको छ। पहिलाको दिनहरू एकदमै धेरै मिस गरिरहेको छु। अनि मलाई त झन् तिहार एकदमै मनपर्ने पर्व होइन, दिउँसी भैलो खेल्ने, अनि
भैलो खेलेको याद आएको छ कि आएको छैन?
भैलो सानोमा भैलो खेलेको एकदमै याद आएको छ। अनि यो सालभन्दा अघिल्लो साल पनि घरमा मनाएको नि त मैले, पहिलो साल घरमा मनाएको थिएँ अनि एकदमै रमाइलो भएको थियो पोहोर साल घरमा पनि। अनि दिउँसी भैलो पनि खेलेको थियौँ। मैले एकदमै धेरै मिस गरिरहेको छु, धेरै सम्झिरहेको छु। अहिले भर्खरै गएर भैलो खेलौँ जस्तो महसुस भइरहेको छ।
अहिले तिहार खेल्न जाने अब
अनि अहिले त मेरो माइतीमा चाहिँ टिका थिएन, टिका नभए पनि म मेरो भाइहरूलाई, मेरो दिदीलाई एकदमै धेरै सम्झिरहेको छु। अनि घरतिर पनि सबैलाई सम्झिरहेको छु, धेरै मिस हुँदो रहेछ। अनि पहिलो वर्ष भएर होला म चाडपर्वमा चाहिँ रोएरै बसिरहेको छु। एकदमै कन्ट्रोल गर्छु भने पनि त जस्ट फोटो भिडियोहरू देखेपछि चाहिँ आफूलाई सम्हाल्न चाहिँ गाह्रो हुँदो रहेछ।
आँसु आइहाल्छ।
त्यही छ, म बिस्तारै बानी पार्छु, त्यही हो।
हो, बानी पार्नुपर्छ।
अनि हजुर बसेको त हजुरको चाडपर्वहरू छुटेको त 6 वर्ष भइसक्यो होइन। अनि पहिलो वर्ष र अहिले पछि बिस्तारैको वर्षहरूमा चाहिँ कस्तो फरक महसुस हुन्छ कि एउटै नै हो?
करिब त्यति भयो। परार साल चाहिँ म दसैँको टिका लाउन जान पाएन, तिहारको चाहिँ लाउन पाएँ।
हजुर।
तर पहिलो वर्ष भनेको, पहिलो भनेको जे पनि अलि महत्त्वपूर्ण हुन्छ। जस्तै उदाहरणको लागि पहिलो सगरमाथा चढ्नेको नाम इतिहास रह्यो होइन, अनि पहिलो इतिहासकार, पहिलो साहित्यकार, पहिलो वैज्ञानिक, जे पनि पहिलो चाहिँ धेरै नै यादगार हुन्छ।
यस।
त्यही भएर यो पहिलो विदेशको ऊ चाहिँ म पनि एकदम रोएरै बिताएको हो। काम थियो हाम्रो, अनि त्यो काम गर्दै पछाडिबाट गरेको रुँदै काम गर्दै रुँदै काम गर्दै ज्यान काम नै त्यो भित्रदेखि आउँछ नि त्यो पहिलाको यो यादहरू। जस्तै भैलोको कुरा गरेँ, अहिले तिहार विशेष भएर भैलो खेलेको, खेलीमा नाचेको, अनि मारुनी बनेको, कहिले फुर्सुङ्गी बनेको, कहिले मादले बनेको, कहिले हात मादल बजाउँदा हात फुटेको समेत सबै याद गर्दा त आँसु त आफै मन भारी भएर आउँछ।
पिकनिक खान गएको होइन।
त्यही भएर भनेको पहिलो वर्ष चाहिँ अझै गाह्रो हुन्छ।
अनि त्यसपछिका बिस्तारै वर्षहरूमा चाहिँ आफूलाई केही सहज महसुस भएको छ त तपाईँलाई?
हो, त्यसपछि अलि यस्तै रहेछ भन्ने आफूमा हुँदै बुझ्दै गइन्छ, आफूलाई सम्हाल्दै गइन्छ भनौँ न पहिलो वर्षभन्दा।
ओके।
र परदेशी भएको भएर थोरै मैले दिदीहरूलाई समर्पित गरेर, तिम्रो दिदी मेरो दिदी अनि परदेशी जीवनलाई समर्पित गरेर थोरै यति मिठो छोटो मिठो चाहिँ मैले लेख लेखेको छु।
मन पर्यो भने ताली बजाउनु होला। ओके, सुरु गरौँ।
Okay, let's start.
यो परदेशी आकाशमा रोटीको सुगन्ध खोजिरहे, यो परदेशी आकाशमा रोटीको सुगन्ध खोजिरहे, रहर भनौँ या बाध्यता परदेशी जीवन रोजिरहे। थाहा छैन दिदी अझै कति वर्ष निधार खाली हुने हो, थाहा छैन दिदी अझै कति वर्ष निधार खाली हुने हो। कहाँ गए ती बालापन देउसी भैलो मारुनी खेली आफैमा प्रश्न सोधिरहे। चाडबाड आउँदा मन अलि भारी हुन्छ दिदी, चाडबाड आउँदा मन अलि भारी हुन्छ दिदी, तिमीलाई पनि खिन्न हुँदो हो, आखिर यस्तो बाध्यता कहिलेसम्म, आफैमा प्रश्न सोधिरहे, आफैमा प्रश्न सोधिरहे। यति नै हो।
एकदमै भावुक बनायो
ल, समग्रमा अन्त्यमा के भन्ने,
सबैजनालाई।
सबैजनालाई तिहारको
विदेशमा बस्ने चाहिँ तिहारको शुभकामना त अघि नै दिइसक्यौँ होइन।
भइहाल्यो,
विदेशमा बस्ने चाहिँ कसैको पनि बाध्यता हुँदैन। सबै एक त हाम्रो देशको हालत अवस्था परिस्थिति त्यस्तै नै छ, वैदेशिक रोजगारमा नगएसम्म चाहिँ के भन्छ माम खान पुग्दैन होइन, पेट पाल्न गाह्रो छ।
पेट पाल्न गाह्रो छ
अनि आइसकेपछि धेरैलाई लाग्छ के भन्छ चाडपर्वमा त आइदिए पनि हुन्थ्यो भन्ने होइन, छरछिमेकी लाग्छ, परिवारलाई लाग्छ, आफन्तजन इष्टमित्र सबैलाई लाग्छ। तर परदेशीको सबैको आफ्नो समस्या हुन्छ होइन, त्यसैले चाहिँ चाडपर्वमा भन्दा बित्तिकै जान पाइँदैन। अनि यहाँ बस्दा पनि सजिलो छैन, धेरै समस्याहरू आइपर्छन् होइन। त्यही भएर यो चाडपर्व चाहिँ मलाई चाहिँ चाडपर्वको बारेमा थोरै भन्छु है त। यो चाडपर्वहरूमा चाहिँ के भन्छ अलि देखासिकी भन्दा पनि आफूसँग जे छ जस्तो छ त्यसैमा रमाउन सिकौँ सकौँ हो। त्यस्तो गर्दा देखापट्टिमा लाग्यौँ भने हाम्रो एक घर एउटा त कम्तीमा पनि बाहिर हुनुहुन्छ नि त, उहाँहरूलाई पनि केही समय थोरै समय भए पनि छिटै घर फर्किन माहौल मिल्नेछ। त्यो माहौल चाहिँ घरमा बस्नेहरूले मिलाइदिनु होला भन्न चाहन्छु म। देखापट्टि गरिएन भने अलिकति छिटो हुन्छ,
भनेको त्यो देखावटी नगर्ने अनि अत्यावश्यक कुरामा खर्च गर्ने, अनि बाहिर कमाएको पैसा चाहिँ नेपालमा सही सदुपयोग भयो भने सधैँभरि बाहिर बस्ने बाध्यता पनि नआउन सक्छ भन्ने कुरा भयो।
अवस्था छिटै सुध्रिन्छ। जसले गर्दा चाहिँ विदेशमा भएकोहरू अलिकति थोरै समय भए पनि छिटो घर फर्किने माहौल मिल्न सक्छ।
ल, अन्त्यमा
अन्त्यमा ह्याप्पी तिहार फेरि।
ह्याप्पी तिहार। परदेशमै सधैँको चाडपर्वहरू नबिताउनु होला, हामी पनि छिट्टै नेपाल जाँदैछौँ र त्यही भयो। शुभकामना छ सबैमा। नमस्ते। 2082 है।
यस, अब 2083 को तिहारमा हामी नेपालबाट भिडियो बनाउनेछौँ।
नमस्कार।